र वाइ अजय एडवर्ड? किन अजय एडवर्ड चाहियो पहाडलाई? अन्य पार्टीहरू पनि छन्, किन आइजिजेएफको जन्म हुनु पर्यो? यो एउटा अजय एडवर्ड भनेको समयको माग हो। आज अजय एडवर्ड चियाबारीको माग हो, चियाबारीको आवाज हो। आज अजय एडवर्ड पुलेनबारीको पनि आवाज हो। आज अजय एडवर्ड हाम्रो अलैँचीबारी, भिरपाखा, देवी देवता सबैको एउटा आवाज भएर आज अजय एडवर्ड आवाज भएर अघि निस्किएको छ। आज पहाडले सबैले अजय एडवर्डलाई एउटा विकल्पको रूपमा पहाडले आज लिएको छ। किन यस्तो परिस्थिति आयो त पहाडलाई? अन्य पार्टीहरू पनि थियो, किन यो परिस्थिति आयो भन्दाखेरि वर्तमान पार्टीहरूले जुन प्रकारले ढाँट्दै ढाँट्दै जुन प्रकारले विकासको नाममा आफ्नो गोजी भर्ने काम गर्दै आएको जनताले स्पष्ट रूपमा देखेपछि आज यो स्थिति आयो। कसैले 2014 देखि गोर्खाको सपना मेरो सपना भनेर पहाडलाई लुट्दै लुट्दै आए, आजसम्म केही पनि हुन सकेन। यसैले आज बीजेपीको धेरै कार्यकर्ताहरू आइजिजेएफमा सामेल भए। उहाँहरू अघि जति पनि छन् यहाँ, प्रमोद भाइ, दुईजनै प्रमोद लाउती, प्रमोद राई, वीरेन्द्र भाइ, उहाँले खुलस्त राखे। उहाँले बीजेपीमा चुला ढुङ्गा, बीजेपीको चुला ढुङ्गाभित्र पनि उहाँले छप छप गरेर आएको। आज उहाँहरूले केही देखेन, त्यहाँ न्याय पाउने देखेन। मन्दिर त मन्दिर हो, तर देउता बेगारको मन्दिर, देउता बेगारको मन्दिर, देवी देउता बेगारको मन्दिर उहाँले देखे। रिसले उहाँले त्यो चुला ढुङ्गाको तिनवटा ढुङ्गा हुन्छ, एउटा ढुङ्गै बोकेर आइजिजेएफमा आएको छ। तिनवटा ढुङ्गा हुन्छ चुला ढुङ्गाको, एउटा ढुङ्गा डल्लै बोकेर आएको छ उहाँहरू आज। अब बीजेपी काम लाग्छ? सत्य उहाँले चाल पाए र आजदेखि उहाँहरूले एउटा इमान्दार नेतृत्व चाहिन्छ पहाडलाई, इमान्दार नेतृत्व चाहिन्छ पहाडलाई भनेर उहाँहरूले अजय एडवर्डज्यूलाई को हात बलियो बनाउन उहाँहरू आज आएको छ। र आज अघि प्रमोद भाइले भन्दै थिए, विश्वको सबसे ठुलो पार्टी बीजेपी, त्यस्तो ठुलो पार्टी छोडेर सानो अजय एडवर्डज्यूको पार्टीमा किन आयो? किनभने यहाँ इमान्दार छ। यहाँ तपाईँ र मेरो जुन राजनीतिक निकासको कुरा छ, जुन हाम्रो आज अवस्था छ, त्यो अवस्थाको निदान यो झन्डाभित्र छ, त्यो निदान यो भित्र छ। यसले मात्रै आज निदान गर्न सक्छ। अघि उहाँले भन्दै थियो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर कति हाम्रो भोट खायो, त आजसम्म पर्मानेन्ट पोलिटिकल सल्युसनको परिभाषा के हो, पर्मानेन्ट पोलिटिकल सल्युसन भित्र के छ, आजसम्म त्यो भन्न सकेको छैन। आज पर्मानेन्ट पोलिटिकल सल्युसन अजय एडवर्डज्यूले मात्रै परिभाषित गर्न सक्छ भन्ने विश्वास आज यहाँ प्रमोदज्यू, दुई प्रमोद, सम्पूर्ण जति पनि आज हामीसँग गाँसिएको छ, उहाँलाई एउटा विश्वास भयो, हो पहाडलाई एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिएको छ। तर पर्मानेन्ट पोलिटिकल सल्युसन कस्तो हुनुपर्ने त्यो अजय एडवर्डले खुट्टाउन सक्छ, किनभने उहाँ एउटा इमान्दारी पनि छ, इमान्दार नेताले मात्रै गर्न सक्छ भन्ने कुरो उहाँलाई पनि प्रमाण भयो। आज विभिन्न कालखण्डमा आन्दोलन भयो पहाडमा, तराई डुवर्समा विभिन्न कालखण्डमा आन्दोलन भयो, तर हामी निकासमा पुग्न सकेनौँ, निदान हामीले प्राप्त गर्न सकेनौँ। एउटै कारण त्यो के हो? हामीमा इमान्दार नेताको कमी भयो, इमान्दार नेताको कमी भयो। क्षेत्रवाद भन्ने कुरो हराएर गयो। यहाँ मात्रै क्षेत्रवाद गयो, थुकुनापछि थुकुना काटेपछि क्षेत्रवाद हरायो, आफ्नै शिरमा लगाएको टोपी पनि गोजीमा हाल्ने भयो। नेताहरू यस्तो भयो। आज क्षेत्रवादको कुरा गर्छ। खुसी लागेको थियो मलाई अस्ति यहाँको सत्तारूढ पार्टी बीजीपीएमले पनि क्षेत्रवाद बचाउनु पर्छ भन्दै थियो, मलाई खुसी लागेको थियो। तर मैले एउटा खबर प्राप्त गरेँ दार्जिलिङको बजारमा उनीहरूकै पार्टीको भित्रको सूत्रबाट के खबर पाए भने 3 जना उम्मेद्वार अहिले उतारेको छ बीजीपीएमले। एकजनालाई मात्रै कलकत्ताले ग्रिन सिग्नल दियो अरे, ऊ चाहिँ सिटिङ एमएलए भनेर।
दुईजनाको उम्मेदवारितालाई कलकत्ताले अहिले मानेको छैन भनेर उनीहरूकै विशेष सूत्रबाट आज हामीलाई भन्दैछ। र क्षेत्रवाद रह्यो त्यहाँभित्र क्षेत्रवाद रह्यो रहेन नि त। आज जीएनएलएफको हालत के भयो? क्षेत्रवाद भनेर कराउँदैछ। बीजेपी भित्र तुला ढुङ्गामै बस्दाखेरि भित्रै बस्छु भन्दाखेरि आज जीएनएलएफ के भयो? डिलिस्ट भएर गयो। समयमै यो प्रमुखज्यूहरूले त समयमै उहाँहरूको चेतना खुलेको, समयमै यहाँ बनसाङ्लीले घरसाङ्लीलाई खाँदैछ, बनसाङ्लीले घरसाङ्लीलाई खेद्दैछ। हामीले क्षेत्रवाद बचाउनुपर्छ भन्ने एउटै मात्रै पार्टी छ आज, त्यो के हो? को हो? त्यो हो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। न जीएनएलएफमा छ क्षेत्रवाद, न बीजीपीएममा छ क्षेत्रवाद, न अन्य कुनै राजनैतिक दलमा छ यहाँ क्षेत्रवाद। सबै सबै बनसाङ्लीले घर खेदिसकेको छ घरसाङ्लीलाई। क्षेत्रवाद छ भने एउटै छ, त्यो हो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मात्रै एउटा क्षेत्रवाद छ, जसको इमान्दार नेतृत्व को छ? अजय एडवर्डजी। आज क्षेत्रवादको कुरा गर्दाखेरि पनि हामीले विगतको राजनीति पनि हेर्दै आयो। टाढोको राजनीति भन्दिन, 80को दशकदेखिको हामीले राजनीतिलाई हेर्दै हेर्दै आयौँ। यो तीन थुम्काको राजनीतिले हामी आफै कच्रियौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङको तीनटा थुम्काको राजनीतिले हामी आज कच्रिँदै आयौँ। हामी आफै साँगुरियौँ। कुरा ठुल्ठुलो गर्छौँ हामी। दार्जिलिङ, कलकत्तामा, दिल्लीमा एउटा बस एक्सिडेन्ट हुँदा नेसनल न्युज हुन्छ, नेसनल न्युज हुन्छ। तपाईँ र हाम्रो यो पहाडमा नरसंहार हुँदाखेरि पनि राष्ट्रिय न्युज बन्दैन। किन? हामी क्षेत्रवाद त क्षेत्रवाद, साह्रै सानो क्षेत्रवाद गर्यौँ हामीले। अब हामी अजय एडवर्डज्यूको भिजन अनुसार हामी ठुलो क्षेत्रवादमा पनि जाँदैछौँ, जहाँ दिल्लीलाई हामी प्रेसर गर्न सक्छौँ हाम्रो राजनैतिक निकासको लागि। दिल्लीलाई हामी प्रेसर गर्न सक्छौँ ठुलो क्षेत्रवादले हाम्रो राजनैतिक निदानको निम्ति। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो? तिमीले म्यानिफेस्टोमा लेखेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के हो? डिफाइन गर, परिभाषित गर तिमीले भनेर हामी ठुलो क्षेत्रवादबाट ठुलो क्षेत्रलाई अँगालेर हामी दिल्लीलाई प्रेसर गर्न सक्छौँ। यो परिस्थितिमा हामी ठुलो प्रकारको राजनीति गरेर पनि जाँदैछौँ। आज पार्टीहरू कस्तो छ, जीटीए चलाउनेहरू कस्तो छ? 2024को जनवरी महिनामा रिजनल स्कुल सर्भिस कमिसन पश्चिम बंगाल सरकारले घोषणा गर्यो। आजसम्म रिजनल एसएससीले एउटा मिटिङ त के, एउटा इन्टरभ्यू पनि कल गर्न सकेको छैन। 2-2 वर्ष भयो रिजनल एसएससी भएको, 2-2 वर्ष भयो, आज एउटा पनि इन्टरभ्यू कल गर्न सकेको छैन। किन सकेको छैन? यो विषय लिएर पनि सचेत शिक्षित पहाडको युवाहरूले खोज्नुपर्छ। रिजनल एसएससी गठन गर्यो 2024को जनवरी महिनामा, आज किन एउटा पनि इन्टरभ्यू कल गरेको छैन त्यो रिजनल एसएससीले 2 वर्ष बित्दा पनि? सचेत शिक्षित पहाडको युवाहरूले अब खोजी गर्नुपर्छ, खोजी गर्नुपर्छ। इमान्दार नेतृत्वको अभावमा यो सब भइरहेको छ। इमान्दार नेतृत्वको अभावमा यो सब भइरहेको छ। यसैले गर्दा नेपालमा पनि जेनजीको आन्दोलन भयो। नेपालको जेनजीको आन्दोलन 26 दिनमा, 26 घण्टामा सबै ध्वस्त बनाइदियो। त्यहाँ प्राइम मिनिस्टर रहेन, कोही रहेन त्यहाँ। त्यो 26 घण्टामा नेपालको जेनजीको आवाज, नेपालको जेनजीको जुन चाहिँ प्रोटेस्ट गराए, त्यहाँ धुरन्धर राजनीतिज्ञ छैन नेपालमा भनेर थिएन। नेपालको जुन जेनजीको आन्दोलन भयो, एउटा इमान्दार नेतृत्व नेपालको हुनुपर्छ भन्ने कुरा उहाँको थियो, जेनजीको थियो। र आज हामी लक्की छौँ। आज हामीले इमान्दार नेता त पहिल्यै पाइसकेका छौँ। यति बेला पनि तपाईँ र मैले सघाउनु सकेन, अजय एडवर्डलाई, आइजिजिएफलाई सघाउन सकेन भने यो भुल हाम्रो भएर जान्छ, यो भुल हाम्रो हुन्छ। यसैले गर्दा यो समयको माग हो। अजय एडवर्ड भनेको समयको माग हो। यो समयको माग हामीले महसुस गर्नु सकेनौँ भने दुःख जनताले नै पाउँछ।